आँचललाई फ्यानको पत्र। भर्खरै नवविवाहित जोडी नायिका आँचल शर्मा र डाक्टर उदीप श्रेष्ठसँग ऋषि धमलाले एक अन्तर्वार्ता लिएका थिए। उक्त अन्तर्वार्तामा आँचल र उदीपको बिहेबारे भएको टीका टिप्पणीको बारेमा उनले खुलस्त प्रश्न गरेका थिए। आँचलले निकै महँगो बिहे गरिन् भनेर निकै टीका टिप्पणी पनि भएको थियो। अझ विशेष गरी उनले लगाएको लेहेङ्गा र गहनाको बारेमा अझ धेरै टिप्पणी भएको थियो। यसबारे पनि ऋषि धमलाले खुलस्त प्रश्न गरेका छन्। साथै पल र आँचल बीचको सम्बन्ध, उदीपले आँचलसँग दोस्रो बिहे गरेको हुन् भन्ने कुरा पनि गाईगुई हल्ला चलेको नै थियो। यसबारे पनि धमलाले उनीहरूलाई प्रस्ट्याउने मौका दिएका थिए। उक्त अन्तर्वार्ता युट्युबमा अपलोड भएको एक दिनमै ट्रेन्डिङमा समेत आएको थियो। यो अन्तर्वार्ता हेरेसँगै आँचलको फ्यानले पत्र लेखेकी छिन्, जुन पत्र यस्तो रहेको छ। दिदी, यो पत्र तिम्रो लागि। आँचल शर्मा, यो नाम आफैमा एउटा अब्बल र आफ्नो मेहनतले स्थापित नाम हो। सधैँ सकारात्मक सोच ल्याउने मेरी दिदीमाथि मलाई सधैँ गर्व छ। केही दिन अघि सार्वजनिक भएको धमला सरसँगको इन्टरभ्यूमा हजुरको स्ट्रङ क्यारेक्टर र बोलीले मलाई निकै प्रभावित पारेको छ। नारीमाथि सधैँ कति प्रहार, किन सधैँ एउटी नारीलाई नै गलत सोचिन्छ? जति नै करोड लगाएर विवाह गरे पनि त्यो उहाँहरूको व्यक्तिगत कुरा। आफूले कमाएको खर्च गर्नुमा के गलत छ? लुटेर खाएकालाई बोल्न नसक्ने यो समाज आज आँचलले यति लाखको लुगा लगाइन्, यतिको गहना र हेलिकप्टर चढिनमा कुरा काटिन्छन्। ए बाबा, लुटेर गरेको हो र? सक्छौ त घुस खानेलाई भन, नत्र गर्व गर एउटी नेपाली सेलिब्रेटीले पनि यस्तो गर्न सकिन् है भनेर। सधैँ बलिउड हलिउडकाले यस्तो बब्बाल गरेका है भन्न सक्ने नेपाली आज त्यही नेपाली चेलीले गर्दा कुरा काट्छन्। यदि आँचल शर्माले मन्दिरमा खुसुक्क विवाह गरिन् भनेर न्युज आएको भए हामी आहा गर्थ्यौँ? नो, त्यसमा पनि धेरै क्वेसन हामी नै गर्थ्यौँ। र सामाजिक कार्यमा कदम चाले के हुन्थ्यो भन्नेलाई सोसियल वर्क रिलेटेड नै पढेकीलाई यो भन्न कति उचित होला? सामाजिक काम सधैँ गरिरहेकी छिन् र गरेका कामलाई ल्याउनै पर्छ र? दिदी, मलाई गर्व छ हजुरमा र हजुर जस्तै बन्न चाहन्छु म। बिहे भनेको मन मिलेर परिवार मिलेर गरिने पवित्र बन्धन हो र यसलाई पैसा हेरेर गरी भनेर विवाह जस्तो पवित्र बन्धनलाई पैसासँग तुलना गर्नु कतिको उचित हो? सबै नारीको रहर हुन्छ म यस्तो विवाह गर्छु भन्ने। मैले यसरी गर्न सकुला या नसकुला, मैले हजुरको सपना साकार भएको हेर्न पाएँ दिदी। एउटा नारीको खुसीमा म निकै खुसी छु र मलाई हजुरमा सधैँ गर्व छ दिदी। वैवाहिक जीवन खुसी र सुखद रहोस्।
के भयो? ल यहाँ ल, यहाँ आउँछु त, छुट्टी गर।
त्यसो गर्ने होइन आज। गीत बज्यो।
एक दुई घन्टामा बाँच्दो रहेछ।